Hello everyone, this is me Sam Bikesh and again I'm back with a new video. र आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो क्लास 11th को इङ्ग्लिसको सर्ट स्टोरीको भिडियो छ, थर्ड सर्ट स्टोरी, जसमा तपाईँको दिएको छ God sees the truth but waits है। लियो टोल्स्टोयले लेखेको स्टोरी यो एकदमै इन्ट्रेस्टिङ स्टोरी छ, एकदमै इन्ट्रेस्टिङ र तपाईँको एक्जामिनेसन्स पोइन्ट अफ भ्यूबाट यो स्टोरी एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र सँगसँगै त्यहाँ जुन बेल आइकन हुन्छ त्यसमा थिचेर तपाईँ अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मेरो जति पनि भिडियो आउँछ सबै तपाईँकोमा जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र 11th क्लासको कम्प्लिट कोर्सको भिडियो मैले हाल्नेवाला छु, त्यही भएर तपाईँले भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। माया गर्नको लागि केही गर्नु पर्दैन, भिडियोलाई लाइक चाहिँ गर्नुहोला र सेयर गरिदिनु होला। एउटा भिडियो बनाउनमा कमसेकम 2 घन्टा मेरो वेस्ट जान्छ होइन, एडिट गर्न सब गर्न, र तपाईँहरूलाई 2 सेकेन्ड लाग्छ सेयर गर्न। सो तपाईँ त्यो 2 सेकेन्ड खर्चेर सेयर गर्नुहुन्छ भने मलाई धेरै इन्करेजमेन्ट हुन्छ र मैले धेरैभन्दा धेरै भिडियो बनाउँछु है त। सो आजको च्याप्टर स्टार्ट गरौँ। God sees the truth but waits भनेको छ। यसको मतलब तपाईँ बुझ्नुहोस् त, गड सिज the truth, भगवान्ले सत्य हेर्नुहुन्छ, बट वेट तर पर्खिनुहुन्छ है। यसको एक्ज्याक्ट हामीले नेपालीमा बुझ्दा नेपालीमा भन्छ नि, भगवान्को घरमा देर छ तर अन्धेर छैन के, मतलब टाइम लाग्छ तर भगवान्ले के गर्नुहुन्छ, सत्य कुरा पत्ता लगाइदिनुहुन्छ है, भन्नु भने इन्साफ दिनुहुन्छ भन्नु भने। जस्तै when there is nobody है, when you do not find any way, then just believe in God, the God will look after you, God will give you justice होइन। यो भन्छ नि हामी कि जब तपाईँले कुनै बाटो भेटेन, तपाईँको कोही पनि छैन भने जसको कोही हुँदैन भगवान हुन्छ नि। हो एक्ज्याक्टली यो स्टोरीले त्यही मिनिङ दिन खोजेको छ कि भगवान्लाई सत्य सबै थाहा हुन्छ तर अलिकति टाइम लाग्छ कि टाइम लगाउनुहुन्छ। यसमा त्यही कुरा देखाएको छ। यो स्टोरीको मेन क्यारेक्टर्स दुईजना छ, त्यसमा पनि मेन प्रोटागोनिस्ट भनेको यो इभान डिमिट्रिक एक्सियोनोभ छ। यसमा तपाईँले एक्सियोनोभ मात्रै इक्जाममा लेख्दा भयो, एक्सियोनोभ भन्ने मान्छे छ। र अर्को यसमाको नेगेटिभ एन्टागोनिस्ट भन्छ, एन्टागोनिस्ट भनेको गुन्डा, भिलन, त्यो भनेको सेमियोनोच नेछो, उसलाई मान्छेले मकर भन्छ, त्यही भएर हामी मकर सेमियोनिच लेखेको छौँ। तपाईँले इक्जाममा मकर लेखे पनि भयो, सेमियोनिच लेखे पनि भयो। अब हेर्नुहोस् यसमा छ के, एकदम सिम्पल स्टोरी छ। यो एक्सियोनोभ भन्ने जो मान्छे हुन्छ त्यो रसियाको भ्लादिमिर भन्ने टाउनको हुन्छ र भ्लादिमिर भन्ने टाउनको यो एउटा राम्रो व्यापारी हुन्छ, he was a businessman, एकदम राम्रो व्यापारी हुन्छ। यसको आफ्नै त्यहाँ दुई दुईवटा घर हुन्छ भ्लादिमिरमा, यसको आफ्नो फ्यामिली हुन्छ, वाइफ हुन्छ, दुईवटा बच्चा हुन्छ होइन। र and he was a very good person, एकदमै काइन्ड पर्सन हुन्छ। He was a very funny person, he loves singing, he loves dancing, he loves music, यस्तो किसिमको मान्छे हुन्छ, एकदम फनी टाइपको मान्छे, जहिले पनि he use to crack jokes, जोक्सहरू गरिराख्ने, हाँसिराख्ने, गीत गाउने, गिटार बजाउने, यस्तो किसिमको फन्नी मान्छे हुन्छ के है। र एकचोटि के हुन्छ, निज्ने फेयर लागेको हुन्छ है, निज्ने फेयर लागेको हुन्छ। निज्ने फेयर भनेको एउटा मेला लागेको हुन्छ जहाँ यो आफ्नो व्यापारको सिलसिलामा जान लागेको हुन्छ। निज्ने फेयरमा व्यापारको सिलसिलामा एक्सियोनोभ जान लागेको हुन्छ र जाने बेलामा एक्सियोनोभको वाइफले के भन्छ उसलाई कि do not start today है, आज तपाईँ नजानुस् भनेर रोक्छ, नजानुस् भनेर रोक्छ। अब एक्सियोनोभ भन्छ किन, तिमीलाई शङ्का लागिरहेछ भनेर सोध्छ। तर उसले भन्छ no, I don't know, but I had had a bad dream about you, मैले तपाईँलाई लिएर मैले खराब सपना हेरेको छु, आज नजानुस् भनेर उसको वाइफले रोक्न खोजिन् है। तर यो हाँसिदियो, उसले भन्छ तिमीलाई शङ्का लागिरहेछ कि म अरू वाइफ कुनै आइमैसँग लाग्छु भनेर होइन, फ्री हुन्छु भनेर, किनभने यो एक्सियोनोभ पहिला पहिला रक्सी पनि खान्थ्यो, रक्सी खाएर एक दुईचोटि मारपिट पनि गरेको थियो, झगडा पनि गरेको थियो। बिहे भएपछि यो सब कुरा छोडेको छ होइन, छोडेको छ। सो एक्सियोनोभले अब मजाक गरिदिन्छ कि तिमीलाई शङ्का लागिरहेछ म कुनै आइमैसँग लाग्छु भनेर। अनि उसको वाइफले भन्छ no no no, I just had a bad dream. अनि उसले भन्छ what did you see, के हेऱ्यौ त सपनामा? उसले भन्छ मैले सपनामा हेरेँ कि जब when you are returning from the fair your hair has grown grey, मैले सपनामा हेरेँ कि तपाईँ जब मेलाबाट फर्किनु भइरहेको थियो तपाईँको कपालहरू फुलिसकेको थियो। जसरी यसरी भन्छ अनि एक्सियोनोभ हाँसिदिन्छ, he laughed. अब भन्छ that's a good sign, त्यो त झन् शुभ सङ्केत हो, हेर्नु म मेला जान्छु, सबै सामान बेचेर I will bring you a present, म हेर तिम्रो लागि एउटा राम्रो गिफ्ट लिएर आउँछु त हेर्नुहोस् भनेर। उसले उसको कुरा मान्दैन and he bade bye to his family and went from there है। आफ्नो के अरे वाइफलाई, आफ्नो बच्चाहरूलाई उसले बाई गर्छ, बिदा गर्छ र त्यहाँबाट आफ्नो यात्राको लागि आफ्नो घोडामा सवार भएर हिँडिहाल्यो।
है, हिँडिहाल्यो त्यहाँबाट। त्यहाँदेखि हिँडेपछि लगभग आधा बाटो जब ऊ गइहाल्छ, साँझ पर्न थाल्छ, आधा बाटो गएपछि साँझ पर्न थाल्छ र त्यो के गर्छ, एउटा होटलमा बस्छ है। त्यहाँनिर उसलाई एकजना व्यापारी भेटाउँछ। त्यो व्यापारी यसको चिनेको हुन्छ, र्याजन भन्ने ठाउँको है, र्याजन भन्ने ठाउँको एकजना व्यापारी हुन्छ, जुन व्यापारीसँग यसको भेट हुन्छ। यिनीहरू दुवैजना सँगै बस्छ, कुरा गर्छ र साँझ कफी सँगै खान्छ। त्यसपछि एक्सियोनोभको बानी के हुन्छ, early to bed and early to get up भनेर, चाँडै सुत्ने चाँडै उठ्ने यसको बानी हुन्छ। सो यो धेरै बेरसम्म बस्दैन, यो गएर सुतिहाल्छ। र जुन यसको सुत्ने कोठा हुन्छ त्यो एडजोइनिङ रुम हुन्छ। एडजोइनिङ रुमको मतलब हुन्छ एउटा मेन गेट भएको भित्र दुईटा कोठा भएको क्या, मेन गेट एउटा छ तर यहाँ कोठा के छ, भित्र दुईटा छ। सो मेन गेट एउटै भएकोमा दुईटा कोठामा। अब त्यसमा के भयो, एक्सियोनोभ एउटा कोठामा सुतेको छ, एउटामा सुतेको छ र त्यो जुन अर्को व्यापारी छ त्यो अर्कोमा सुतेको छ, मेन गेट एउटै छ, एडजोइनिङ रुममा यिनीहरू सुतिहाल्छ। अब सुत्छ, यो बिहान उठ्छ, बिहान उठ्ने बित्तिकै यो आफ्नो बिहानै बिहानै उठ्छ, त्यहाँबाट निस्किहाल्छ, होटलको पैसाहरू तिर्छ, आफ्नो घोडा लिएर त्यहाँबाट निस्किहाल्छ है, निस्किहाल्छ। लगभग यो 25 माइल्स जति त्यहाँबाट हिँडिसकेपछि फेरि अर्को एउटा होटलमा रुक्छ होइन, बिहानको खानाको लागि घोडालाई पनि खुवाउनु पर्ने हुन्छ र त्यो होटलमा रोकेर भित्र गएर आफ्नो लगेजहरू राखेर बाहिर आएर पर्चमा आउँछ। पर्च भनेको बाहिर जुन बेरन्डा हुन्छ नि, हो बेरन्डामा आएर आफ्नो गिटार लिएको छ, त्यहाँ घोडालाई खाना दिइदिएको छ, पानी तताउन भनिदिएको छ र आफ्नो गिटार निकालेर अनि गिटार बजाएर गीत गाउन सुरु गर्छ। जसरी गीत गाउन सुरु गरेको हुन्छ त्यही बेला है, त्यही बेला के हेर्छ उसले, अ ट्रोइका केम। ट्रोइकाको मतलब हुन्छ त्यो तिनवटा घोडाहरूले त्यो तानेको रथ जस्तो के। अनि त्यसमा त्यहाँको पुलिस अफिसरहरू आएको हुन्छ, सँगसँगै सोल्जर्स पनि हुन्छ होइन, दुईवटा सोल्जर पनि हुन्छ। उनीहरू यहाँ आउँछ र आएर के गर्छ, एक्सियोनोभलाई क्वेसनहरू सोध्न थाल्यो। Who are you, where are you from, where did you spend your last night, why are here, where are you going, यस्तो क्वेसन्सहरू, तिमी को हो, कहाँबाट आइरहेछौ, राति कहाँ बस्यौ, कहाँ गइरहेछौ, यो सबै सोध्न थाल्छ। एक्सियोनोभले त्यसलाई अलि भन्छ भने कि चिया खानुहुन्छ, उनीहरू रिसाइहाल्छ, चिया खाँदैन र सोध्न थाल्छ। एक्सियोनोभले पनि के हुन्छ, जे आफ्नो एन्सर हुन्छ रियल, त्यसले एन्सर दिएर आउँछ, ऊ को हो, कहाँबाट आएको थियो, कहाँ बसेको थियो, सब सोध्न त भन्छ। तर एक्सियोनोभलाई डाउट लाग्छ र एक्सियोनोभले भन्छ उसलाई कि why are you asking me such questions as if I am a robber, है, म चोर डाका हो जस्तो गरी तपाईँ किन त्यो क्वेसन सोध्नु भएको? अनि त्यसपछि त्यो मान्छेले रिप्लाई गर्छ कि I am a district police officer, म डिस्ट्रिक्ट पुलिस अफिसर हो र राति तपाईँ जहाँ बस्नुभएको थियो जुन व्यापारीसँग, त्यो व्यापारीको बिहान मर्डर भएको भेटिएको छ। He was found with throat cut, उसको घाँटी काटिएको छ, घाँटी रेटेर काटिएको भेटिएको छ र तपाईँ बसेको ठाउँमा त्यो एडजोइनिङ रुम थियो, मेन गेट एउटै थियो and the door was locked from inside, भित्रबाट ढोका बन्द थियो र भित्र तपाईँ मात्रै थियो। सो तपाईँमाथि हामीलाई शङ्का छ, we need to check your luggage, तपाईँको लगेजहरू हामीलाई, तपाईँको सामानहरू हामीलाई चेक गर्नुपर्छ है। अनि सोल्जर्सहरूलाई भन्छ र यिनीहरू भित्र जान्छ चेक गर्न। जसरी भित्र चेक गर्न जान्छ उसको ब्यागमा के हुन्छ, एउटा चक्कु भेटिन्छ, नाइफ भेटिन्छ, And there was blood stain on that knife, र चक्कुमा के हुन्छ, रगतको धावा पनि हुन्छ, दाग पनि हुन्छ है। जसरी त्यो हेर्छ अनि त्यो पुलिस अफिसरलाई अब रिसाएर यसलाई भन्छ, एक्सियोनोभलाई भन्छ, what is this भनेर रिसाएर बोल्छ। एक्सियोनोभ त हेरेर सक भइहाल्छ। He could not, he was unable to utter a word, बोल्न पनि सकिरहेको हुँदैन। उसले भन्छ no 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 no, that is not mine, बोल्न सकिरहेको, he was स्ट्यामरिङ के, अलि त्यो रोकी रोकी बोल्न थाल्यो, बोल्न सकिरहेको हुँदैन। हुन्छ मेरो छैन, तर उसले भन्छ झुटो बोलिरहेको छस्, सबै चोरले यस्तै भन्छ कि मैले चोरी गरे होइन भने उसले थर्काउँछ उसलाई है। अब भन्छ बता कति पैसा चोरिस्, उसले भन्छ अँ मैले पैसा चोरेको छैन, मसँग जुन मेरो 8000 रबल्स छ त्यही छ, मैले पैसा चोरेको छैन, मैले उसलाई मारेको छैन। अनि त्यसपछि अब के गर्छ, पुलिस अफिसरले उसको सबै सामान लिएर र सोल्जर्सलाई भन्छ उसलाई बाँधेर ट्रोइकामा लोड गर भनेर भन्छ। उसलाई जसरी बाँध्छ, he started to whip है, रुन थाल्यो, एक्सियोनोभ रुन थाल्यो है, किन उसले मारेको छैन, रुन थाल्यो। उसलाई प्रिजनमा ल्याउँछ। त्यहाँ ल्याएपछि केही दिनपछि उसको वाइफलाई थाहा हुन्छ, उसको वाइफ भेट्न आउँछ। जब उसको वाइफ भेट्न आइन् अनि पुलिस अफिसरले भेट्न दिएर आउँदैन, तर धेरै रिक्वेस्ट गरेपछि भेट्न दियो। जब उसको वाइफले यसलाई भेट्दा, जब यसलाई त्यो प्रिजनरको ड्रेसमा हेर्छ, त्यो हेर्ने बित्तिकै फेन्ट भएर लडिहाल्छ। एकछिनपछि फेरि आफ्नो बच्चाहरूलाई सम्हाल्छ, एउटा बच्चा भर्खर दुध खाने बच्चा हुन्छ, एउटा अलिकति ठुलो हुन्छ, सम्हाल्छ र त्यसपछि कुरा गर्न थाल्यो। अब सबै कुरा एक्सियोनोभसँग उसले सोध्छ, एक्सियोनोभले बताउँछ।
अनि त्यसपछि अब उसको वाइफले भन्छ, उसलाई सोध्छ, what to do now, अब के गर्ने त? अनि त्यसपछि एक्सोनोभले भन्छ कि हामीले जार कहाँ गएर, जार भनेको त्यहाँको महाराज, राजा भनौँ होइन, त्यसलाई एउटा हामीले पेटिसन चढाउनु पर्छ, पेटिसन के बिन्ती पत्र चढाउनु पर्छ कि एउटा निर्दोषलाई होइन पनिसमेन्ट दिनु भएन होइन, an innocent should not be punished भनेर पेटिसन चढाउनु पर्छ भनेर भन्छ। तर उसको वाइफले भन्छ, I have tried that but they did not accept it, मैले ट्राई गरेको थिएँ तर उनीहरूले एक्सेप्ट गरेन भन्छ। जसरी भन्छ एक्सियोनोभ उदास हुन्छ, he was looking downcast, यसरी टाउको तल गरेर हेरिरहन्छ। अनि त्यही बेला उसको वाइफले अब उसलाई बोल्न थाल्छ, मैले तिमीलाई भनेको थिएँ नि कि त्यो दिन नजाऊ भनेर, मैले भनेको थिएँ तिम्रो मैले सपना खराब हेरेको छु। अब यसरी बोल्न थाल्छ। अनि बोल्दा बोल्दै त्यसपछि एक्सियोनोभको वाइफले चाहिँ के भन्छ, अब हेर यहाँसम्म ठिक छ। अब एक्सियोनोभको वाइफले अब उसलाई आफ्नो हस्बेन्डलाई भनिरहेछ है, मान्य भनेपछि tell me the truth, isn't it you who kill the businessman, यसरी सोध्छ कि तिमीले मारेको होइन भनेर सोध्छ, मलाई त बताऊ होइन, म त तिम्रो वाइफ हो नि, मलाई बताऊ। हो बस यस्तो तरिकाले कुरा गर्छ कि सायद एक्सियोनोभले साँच्चीकै मारेको हो र उसँग लुकाइरहेछ जस्तो। जसरी उसले भन्छ कि मलाई भन्न सक्दैनौ, मलाई बताउ त कि साँच्चीकै तिमीले मारेको होइन भनेर जसरी भन्छ, एक्सियोनोभ टाउको घुमाएर रुन थाल्छ, रुन थाल्छ। उसले भन्छ, it's you who suspect on me, तिमी ममाथि के अरे शङ्का गरिरहेछौ है, रुन थाल्छ। त्यसपछि अब पुलिस अफिसरले उसको वाइफलाई पठाइदिन्छ। That was the last time he saw his family, अन्तिमपल्ट आफ्नो फ्यामिलीलाई उसले भेटेको त्यही थियो, त्यसपछि कहिले पनि भेट भएन। अब त्यसपछि एक्सियोनोभले सोध्छ कि जब मेरो बुढीले मलाई विश्वास गरेन भने, मेरो बुढीलाई ममाथि विश्वास भएन भने ममाथि कसले विश्वास गर्छ, कसैको विश्वास हुँदैन। त्यही भएर उसले अब सोचिहाल्यो कि म अब कुनै पेटिसन गर्दिनँ, एप्लाई गर्दिनँ होइन, केही पनि गर्दिनँ, जे गर्छ भगवान्ले गर्छ। So he left everything to the God because he did not have any way, अब उसको कुनै बाटो नै थिएन। सो उसले सारा कुरा भगवान्माथि छोडिदिन्छ। बस उसले त्यसपछि अब के गर्छ, he just prayed the God, बस भगवान्लाई प्रार्थना गर्ने र बस्ने। त्यसपछि उसलाई त्यहाँबाट सिबेरियाको जेलमा उसलाई ट्रान्सफर गरिन्छ। त्यसलाई बहुत दुःख पीडा पिटपाट सबै गरिन्छ। सुरुमा उसले सिबेरियाको जेलमा 26 इयर्स बसिहाल्यो। कति वर्ष? 26 वर्ष बसिसक्यो, 26 वर्ष बसिसक्यो। अहिले 26 वर्षमा उसले आफ्नो फ्यामिलीको बारेमा केही पनि अत्तो पत्तो पाएको छैन, हेरेको छैन, थाहा पाएको छैन है। र अब 26 वर्षमा पुरै चेन्ज भइसकेको छ। Now he has become lean and thin, एकदम दुब्लो पातलो भइसकेको छ, एकदमै बिस्तारै हिँड्छ, he walk very slowly है। उसको दारी जुङ्गा कपालहरू सबै ठुलो ठुलो भइसकेको छ र उसको वाइफले जुन सपना हेरेको त्यस्तै उसको कपालहरू सबै फुलिसकेको छ, कपालहरू फुलिसकेको छ है। र अब उसको जुन his mirth went away, मतलब उसको जुन मजाकियापन थियो नि, जिस्किने, गफ गर्ने, हाँस्ने, त्यो सब हराइसकेको छ। उसको भित्रबाट त्यो सबै हराइसकेको छ, एकदम शान्त बस्छ है, भगवानको प्रार्थना मात्रै गर्छ। र उसले त्यहाँ जेलमा बस्दा पनि आफ्नो एउटा इमेज बनाएको छ। सबै कैदीहरूले त्यसलाई धेरै रेस्पेक्ट गर्छ, उसलाई ग्रान्डफादर भन्छ, इभन जो गभर्नर हुन्छ त्यसले पनि ग्रान्डफादर भन्छ होइन। र सबैले उसलाई मान्छ, कसैलाई केही पेटिसन चलाउनु पर्ने उसैलाई भन्छ, कसैको बिचमा झगडा भयो भने विवाद सल्टाउने एक्सनको काम हुन्छ, सबैजना उसलाई मान्छ क्या है, सबैजना उसलाई एकदमै रेस्पेक्ट गर्छ। र उसले जेलमा बस्दा बस्दै बुट बनाउन सिकिसकेका हुन्छ र त्यो बुट बनाएर केही पैसाहरू कमाएर उसले त्यहाँबाट बुकहरू किनेको हुन्छ, सेन्ट अफ लाइफ्स भनेर, लाइफ्स अफ सेन्ट भनेर बुक किनेको हुन्छ, त्यही पढ्छ। र प्रत्येक सन्डेको त्यो जेलमा भएको चर्चमा उसले भजन गाउने काम गर्छ है। यस्तै उसको दिन चलिरहेको हुन्छ। एक दिनको दिन के हुन्छ, एउटा नयाँ ग्याङ समातिएर आएको हुन्छ जेलमा होइन, मान्छे नयाँ नयाँ मान्छे हुन्छ नि जेलमा अब समातेर ल्याएको। अनि जब जेलमा नयाँ मान्छेहरू हुन्छ, पुरानो जो कैदीहरू छ के हुन्छ, सबै घेरिहाल्छ, सोध्न थाल्छ तिमी को हो, कहाँबाट आएको, कुन कुन मुद्दामा आएको, के भएर आएको भनेर यसरी सोधिरहेको हुन्छ। एक्सनमा बसिरहेछ, त्यहीँनिर मान्छेले सोधिरहेछ र एकजना मान्छे हुन्छ जसलाई सबैले सोधिरहेछ। He was about 60 years, लगभग 60 वर्षको हट्टाकट्टा मान्छे हुन्छ, त्यसलाई सोधिरहेको हुन्छ। र त्यो मान्छेलाई सोद्धा उसले भन्छ, my name is Semyonich but even people called me Makar and I am from Vladimir भनेर भन्छ। र उसले गफ लगाइरहन्छ, मलाई त यत्तिकै समातेर ल्यायो यिनीहरू, मैले त कहाँ केही गरेको, मैले त बस त्यो घोडा खोलेर घर जान लागेको थियो, यिनीहरूलाई घोडा चोरेको छु, त्यो त म घर जान हतार थियो, त्यही भएर घोडा खोलेर लगिरहेको थियो, म त यहाँ पहिल्यै आउनुपर्ने, जहिले म गल्ती गरेको थिएँ मलाई समात्नै सकेन, अहिले बिना कामको समातेर ल्याएको छ भनेर उसले हाँसिरहेको हुन्छ है, यस्तै मजाक गरिरहेको हुन्छ।
जसरी उसले भन्छ कि I am from Vladimir, अनि यो एक्सियोनोभले सुनिहाल्छ भ्लादिमिर, किनभने एक्सियोनोभ पनि भ्लादिमिरकै थियो र यो सेम्योनिच भन्ने मान्छे पनि भ्लादिमिरको थियो। जसरी उसले भन्छ अनि एक्सियोनोभले भ्लादिमिरलाई सोध्छ कि do you know the Aksionov family in Vladimir? Aksionov फ्यामिलीलाई चिन्छौ? आफ्नै बारेमा सोध्छ। अनि उसले भन्छ yes, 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 I know them, they are very rich, है, एकदम राम्रो छ है, तर उसको बाउ यतै कतै सिबेरियाकै जेलमा छ अरे है भनेर उसले भन्छ। अनि त्यतिकैमा फेरि यो मकरले उसलाई सोधिदिन्छ, why are here grandfather, तपाईँ यहाँ किन आउनुभएको? अनि भन्छ nothing, I have done something wrong, that's why, म केही गल्ती गरेर थिएँ त्यही सजायमा आएको छु भनेर उसले भनिदिन्छ, बताउन चाहँदैन। तर जो त्यहाँको अलग कैदीहरू जुन अरू हुन्छ तिनीहरूले के गर्छ, यो मकर सेम्योनिचलाई सबै कुरा बताइदिन्छ कि कसरी उसलाई अरू मान्छेले हत्या गरेर त्यो चक्कु उसको ब्यागमा राखिदिएको थियो अनि ऊ समातियो, अनि कसरी ऊ जेलमा भयो, कसरी जिन्दगी यसरी बित्यो, त्यो सबै कुरा जसरी बताउँछ। सो जब बताउँछ त सेम्योनिच के हुनुपर्ने, सिरियस हुनुपर्ने, दुखी हुनुपर्ने, तर ऊ हाँस्न थाल्छ, हाँस्न थाल्छ, भन्छ what a coincidence. जसरी भन्छ what a coincidence, अनि सब मान्छे सरप्राइज भइहाल्छ, किन यो हाँसिरहेछ, कस्तो मान्छे छ। अनि त्यहाँनिर एक्सियोनोभलाई अलिकति शङ्का लागिहाल्छ। के शङ्का भने कि यसले पक्का कि त मलाई चिनेको हुनुपर्छ या हाम्रो घटनाको बारेमा केही यसलाई थाहा हुनुपर्छ, त्यो मर्डरको बारेमा केही थाहा हुनुपर्छ। अनि एक्सियोनोभले यसलाई सोध्छ, do you know something about the murder, तिमीलाई केही थाहा छ? अनि भन्छ no no, I don't know anything, no you might have heard something, केही सुनेको होला नि त। भन्छ नो नो I forgot, म बिर्सिहालेँ। अनि फेरि होइन तिमीलाई त थाहा होला नि त, बाहिर केही सुन्यो होला कि कसले मर्डर गरेको छ। अनि यसले भन्छ कसले मर्डर गरेला, जसको झोलामा त्यो चक्कु भेटा त्यसैले मर्डर गरे होला नि त, नत्र कोही मान्छे कसैको मर्डर गरेर उसको टाउको तल भएको सिरानीनिर भएको ब्यागमा कसैले त्यो नाइफ लुकाएर गइदिन्छ, उसलाई थाहा पनि लाग्दैन। हो, जसरी यो डिटेल दिन्छ कि कसैले उसको टाउको तल सिरानीमा भएको त्यो ब्यागमा चक्कु घुसाउँदा पनि थाहा लाग्दैन, त्यसैले गरेको होला। जसरी यो भन्छ एक्सियोनोभलाई अब पुरा शङ्का भयो कि यही मान्छे हो जसले मारेको छ, किनभने त्यो इन्फर्मेसन कसैले थाहा थिएन कि टाउको तल सिरानीमा उसले ब्याग राखेर सुतेको थियो र त्यहाँ चक्कु राखेको हो। अनि अब यसलाई सेम्योनिचमा चाहिँ शङ्का लागिहाल्यो। शङ्का लागेपछि त एक्सियोनोभलाई यति रिस उठ्छ, तर एक्सियोनोभ केही पनि गर्दैन, he control himself. त्यसपछि एक्सियोनोभ के गर्छ, त्यो सेम्योनिचको छेउछाउ आउँदैन। लगभग 14-15 दिन बितिहाल्छ, फोर्टनाइट बितिहाल्छ। एक्सियोनोभ आफैमा एकदमै दुखी हुन्छ। He remember all those things, सबै कुरा सम्झिन्छ, पहिला कस्तो चञ्चल थियो, गीत गाउँथ्यो, आफ्नो वाइफसँग छुटेको, आफ्नो बच्चाहरूसँग छुटिएको सबै कुरा सम्झिन्छ, कसरी त्यो होटलमा बसेको, कसरी त्यो पोर्चमा बसेर त्यो गिटार बजाएको, कसरी समातिएर ल्याएको, त्यो सिबेरियाको जेलमा भोगेको दुःख पीडाहरू सबै कुरा जब सम्झिन्छ नि, उसलाई लाग्छ कि that he should kill himself, आफैलाई मारिदेऊ या त्यसलाई गएर मारिदेऊ भन्ने फिल हुन्छ। किन कि जसले मर्डर गर्यो त्यो बाहिर घुमिरहेको थियो र उसको जीवन बर्बाद भयो भनेर उसलाई एकदमै नराम्रो फिल भइरहेको हुन्छ, तर ऊ आफूलाई कन्ट्रोल गर्छ, उसको छेउछाउ जाँदैन। एक दिन कुरा के हुन्छ है, राति डिनर खाइसकेपछि एक्सियोनोभ राति यसरी डुलिरहेको हुन्छ त्यो जेलभित्र। अनि डुलिरहेको बेला अचानक उसलाई के फिल हुन्छ, उसको खुट्टाको तल जमिनमा केही भइरहेछ। यसरी रोकेर हेर्छ अनि के हेर्छ कि त्यहाँ कसैले त्यो के भन्छ त्यो जमिन खनिरहेको थियो तलबाट, होइन, त्यो क्यानल खनिरहेको थियो। अनि हेर्छ त त्यसमा को थियो, यही सेम्योनिच थियो। जसरी एक्सियोनोभले हेर्छ सेम्योनिच निस्किन्छ त्यहाँबाट, अनि एक्सियोनोभ त्यहाँबाट जान खोज्छ, तर सेम्योनिचले के गर्छ, उसको हात समातिहाल्छ र हात समातेर भन्छ, हेर मैले यो क्यानल खन्दैछु, म पनि जान्छु, तिमी पनि पछि, तपाईँ पनि पछि गइहाल्नु होला। तर भन्छ मलाई कतै पनि जानु छैन भन्छ। तर फेरि अब सेम्योनिचलाई थर्काउँछ, भन्छ कि गएर कसैलाई भन्ने होइन, भन्यो भने त मलाई मार्छ, तर मलाई मार्नुभन्दा अगाडि म तिमीलाई मारिदिन्छु। अनि एक्सियोनोभले यसरी उसको हात चपारेर अनि भन्छ, he threw his hand, अनि भन्छ you don't need to kill me, I am already dead, म त मरिसकेको छु नि त, म पहिल्यै मरिसकेको छु, मलाई तैँले मार्नु पर्दैन भनेर त्यहाँबाट एक्सियोनोभ हिँडिहाल्यो। अब भोलिपल्ट सबै कैदीहरूलाई जम्मा पार्छ जेलरले। अब त्यहाँ सोधिरहेको छ कि कसले त्यो क्यानल खनेको छ, कसैले भन्दैन। त्यहाँ लाइनमा अब सेम्योनिच पनि छ, यो डराइरहेछ कि अब यो बुढोले त भनिदिन्छ। एक्सियोनोभले सोध्छ कि म यसलाई भनौँ कि नभनौँ। अनि एक्सियोनोभको माइन्डमा आउँछ, मैले यसलाई भनेर पनि मलाई के पाउँछ, मैले जुन सजाय पाइसकेँ के मैले भनेर मेरो सजाय खतम हुन्छ? हुँदैन। के ठेगाना यसले नगरेको पनि होला कि। उसले यो सब कुरा सोचेर एक्सियोनोभले डिसाइड गर्छ कि म भन्दिनँ। जब कसैले भन्दैन अनि जेलरले यसलाई सोध्छ एक्सियोनोभलाई, grandfather you tell me the truth, किन उसलाई थाहा छ उसले झुट बोल्दैन। तर एक्सियोनोभले के भनिदिन्छ कि म भन्दिनँ, तपाईँलाई जे सजाय दिनु छ दिनुहोस्, मैले बोल्न सक्दिनँ भनेपछि त्यो म्याटर त्यहीँनिर क्लोज भइहाल्छ। म्याटर क्लोज भइहाल्यो। रातिको टाइममा के हुन्छ, एक्सियोनोभ आफ्नो रुममा यसरी बसिरहेको हुन्छ, निन्द्रा आइरहेको हुँदैन। त्यही बेला त्यो अँध्यारोमा उसको रुममा कोही पसेको जस्तोलाई फिल हुन्छ। जब उसले हेर्छ अनि को हुन्छ, सेम्योनिच हुन्छ। सेम्योनिचलाई हेर्ने बित्तिकै एक्सियोनोभ रिसाइहाल्छ, भन्छ why are you here, किन यहाँ आएको भनेर भन्छ। अनि सेम्योनिचले भन्छ फरगिभ मी, मलाई माफ गरिदिनुहोस्। अनि एक्सियोनोभ सोध्छ for what should I forgive you, म के को लागि तँलाई माफ गरिदिउँ। अब सेम्योनिचले त्यो अब आफ्नो गिल्टी के गर्छ, त्यहाँ कन्फेस गर्छ कि मैले नै त्यो व्यापारीलाई मारेको थिएँ र उसको 20,000 रबल्स मैले नै लुटेर गएको थियो, जुन 20,000 रबल्सको चार्ज माथि लागेको छ, मारेर 20,000 लुटेको भनेर। अनि भन्छ मैले नै लुटेको थियो, in fact I was there to kill you as well, म तपाईँले पनि मार्न गएको थियो, but I heard noise outside and then I hide the knife in your bag and I ran out of the window. अब भन्छ कि खासमा म तपाईँले पनि मार्न आएको थियो, तर बाहिर के भयो हल्ला सुने अनि त्यही भएर चक्कु तपाईँको ब्यागमा लुकाएर अनि म झ्यालबाट भागिहालेँ भनेर भन्छ। अनि एक्सियोनोभले भन्छ सो अब किन मलाई भनिरहेको छु यो सब कुराहरू? अनि भन्छ नो नो, मलाई आज उनीहरूले पिटिराख्दा पनि जति मलाई तकलिफ भएन त्यति तकलिफ आज तपाईँले नभन्दा मैले त्यो तपाईँलाई हेर्दा मैले तकलिफ भयो कि मेरो कारण तपाईँको जिन्दगी बर्बाद भयो। अनि उसले भन्छ म अब अदालतमा जान्छु, म आफ्नो गल्ती स्वीकार गर्छु र तपाईँ जेलबाट छुटिहाल्नुहुन्छ। एक्सियोनोभ भन्छ मलाई अब कहीँ पनि जानु छैन, मेरो सारा जीवन यहाँ बितिहाल्यो, मेरो वाइफ मरिसक्यो, मेरो बालबच्चाले मेरो चिन्दैन, मलाई चिन्दैन, मलाई कहीँ पनि जानु छैन, तिमीले केही भन्नु पर्दैन, तिमी जाऊ भन्छ। तर भन्छ no no no, I can't, you must forgive, मलाई माफ गरिदिनुहोस्। उसले टाउको बजार्न थाल्छ, रुन थाल्छ। जसरी रुन थाल्छ एक्सियोनोभ पनि रुइहाल्छ अनि भन्छ म तिमीलाई के माफ गरौँ, सायद मैले तिमीभन्दा पनि बढी ठुलो गल्ती गरेको थिएँ कहिले, त्यही भएर सायद मलाई यो सजाय पायो, जा तँलाई भगवान्ले माफ गरिदिन्छ, गड will forgive you भनेर भन्छ। त्यसपछि सेम्योनिच त्यहाँ गइहाल्छ। सेम्योनिचलाई उसले भनेको हुन्छ तिमी केही नभन्नु, तर सेम्योनिचलाई त्यो कुरा गिल्टी यति फिल हुन्छ कि ऊ अदालतमा गएर आफ्नो क्राइम एक्सेप्ट गर्छ, कन्फेस गर्छ कि मैले मारेको थियो। र त्यसपछि अदालतको डिसिजन आउँछ कि एक्सियोनोभ निर्दोष हो, त्यसलाई छोड्नुपर्छ। जुन दिन एक्सियोनोभ जेलबाट निस्किनु पर्ने हुन्छ त्यही दिन जेलमा एक्सियोनोभको डेथ भइहाल्छ। यति छ स्टोरी। सो के भयो त, उसलाई कुनै बाटो पाएन, उसले सिधै भगवान्माथि हात जोड, भगवान्लाई प्रार्थना गर्यो, हात जोड्यो, भगवान्माथि छोडिदियो। ढिलो त भयो तर सत्य कुरा के थियो बाहिर आयो, ऊमाथि लागेको जुन ब्लेम थियो त्यो हट्यो है। यही छ story, God sees the truth but waits. Story तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई प्लिज सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि वेट गर्नुहोस्। Thank you very much for watching my video. Thank you.